लाज लाग्छ तिनीहरूको म्यासेज देखेर, खिच्चा के।
सरी सरी भनेर।
छ्या,
होइन, तपाईँहरू आफ्नो वर्डमा स्ट्यान्ड हुन सक्नुहुन्छ, किन लेख्नुहुन्छ भने त्यो के पनि होला भनेदेखि मलाई चाहिँ के पनि लाग्छ, तपाईँकोमा अब हजारौँ कमेन्ट आउँछ, हजारौँको भिडमा एउटा चाहिँ छुस्स भनेर भागिदिउँ भन्ने टाइप्सको होला क्या है।
त्यस्तो होइन के। तपाईँलाई थाहा छ छाडा र अनि अलिकति कमेडीवाला, तपाईँको बडी सेभिङवाला अनि तपाईँलाई कसैले होच्याउनेवाला कमेन्ट गर्यो भने त्यो कमेन्टमा कति धेरै रियाक्ट आएको हुन्छ, अनि त्यस पछाडि लाइक पनि कति बढाएको हुन्छ नि।
त ए रियाक्टहरू
ओ मैले त खुङ्खारै चिज गरेछु भन्ने हुँदो रहेछ।
मैले त एल्ना चौला यस्तो लेख्दै यार भनेर टाइप्सको,
त्यो मैले पहिले 50,000 टाउको गर्ने जस्तो उसले पनि 150वटा टाउको गन्छ होला नि त।
म त फनी छु मैले भन्दै भन्ने टाइप्सको होइन,
यस्तो म त कस्तो शब्द फुर्यो फुर्यो भन्ने हुन्छ होला उसलाई।
क्या ट्यालेन्टेड छु भनेर।
त्यस्तै हुँदो रहेछ।
सो एनिवेज तपाईँले हजुरले यो
फेरि यस्तो यस्तो मान्छे हुन्छन् कि हेर्दाखेरि कठै यसले पनि लेख्ला र
त्यही म यही भन्छु ल, मलाई पनि अब हुन्छ नि, मलाई पनि कति टाइम अब गैँडा मोटे हात्ती यताउता त कमेडियन होइन यहाँ आइरहेको हुन्छ क्या।
अनि अगाडि थुर्र फेरि थुर्रै भिडियो कल गर्नुपर्छ कि अनुहार पनि देखाउनु।
अनि म
म त भिडियो कल गर, मलाई भिडियो कल गरेर सरी भन्छु अनि स्क्रिन रेकर्ड गर्छु नि त।
भिडियो कलै गरिदिनुहुन्छ तपाईँले?
सरी गरेको छु मैले एक दिन यहाँ कान समात्न लागेको छु एउटालाई, कान समात्न लागेको छु भिडियो कल गरेर समातेको छ, समातेको छ, स्क्रिनसट राखेको छु।
ए भिडियो कलै गर्नुहुन्छ तपाईँले? ए हो र म त्यस्तो होइन म ए हो छ त्यो भिडियोहरू छ तपाईँहरूसँग, चाकबाट देखाइदिनु यार त्यो भिडियोहरू यार।
तर उसको बेइज्जत हुन्छ भनेर मैले त्यो मेरो मलाई चाहिँ शान्त हुन्छ नि त, तैँले कति लेखिस् त कान समात भनेर भनेको छु क्या मैले।
तर यो पनि तपाईँ बडपन हो नि त यार, उसको बेइज्जत हुन्छ भनेर गरिरहनु भएको छ नि होइन। मैले जस्तो त्यही मैले त्यो जस्तै तपाईँ भने जस्तो
एउटा छोरी मान्छेको अगाडि घुँडा टेक्नु भनेको त झन् बेइज्जत हो कि, त्यो पनि आफै गल्ती गरेर।
बेइज्जत होइन छोरी मान्छेबाट गल्ती गरेर उसको गल्ती हो नि त, घुँडा टेक्नु त उसको गल्तीले गरेर हो नि त, सधैँ भएको त उसले त घुँडा टेक्नु पर्दैन।
अनि होइन, किनभने ऊ त साँडे भएर मेसेज लेखेको हो नि त। त्यस्तो लेख्ने मान्छेले घुँडा टेक्नु, माफी माग्नु भनेको एकदम ठुलो राम्रो कुरा हो, तर त्यो साँडे हुने मान्छेले फेरि कान समात्नु चाहिँ बेइज्जती नै हो क्या।
ठुलो हो।
म त के लेख्दिनँ थिएँ होइन, लेखेपछि त्यति साह्रो चाहिँ मलाई त्यो लेखेको कुरालाई सामना गर्नको लागि हिम्मत हुनु पऱ्यो नि त, स्पष्टीकरण दिनु पऱ्यो, पुलिसको अगाडि पनि लेखेँ त लेखेँ भन्न सक्नु पऱ्यो नि त।
नगर्नु। हिम्मत हुनु पऱ्यो।
ए प्लिज मेरो बुढी मेरो छोरीलाई स्कुल पठाउन जाँदा पनि अरू प्रिन्सिपलले मलाई के भन्छ होला, बहिनी प्लिज मेरो बच्चा छ, मेरो बच्चा छ, प्लिज के गर्ने मरे म त प्लिज तपाईँले मलाई माफी दिनु भएन भने त म त झुन्डिन्छु, म त रेडी छ डोरी भन्छ।
ल नि उसको इज्जत चाहिँ कति प्यारो उसलाई है, झुन्डिन्छु नै भनिदिने है।